अहिले सबैभन्दा ठुलो चिन्ता अथवा सङ्कटमा चाहिँ माओवादी घटकहरू देखिए। अब प्रचण्डलाई कहाँ जाने, कुन पार्टीसँग मिल्ने है, बाबुरामलाई कहाँ पुग्ने, विप्लवलाई कहाँ जाने, हेर्नुहोस् न सङ्कट। अब प्रचण्ड जति सक्दो छिटो माधव नेपाललाई मिलाएर नेता हुन पाए, त्यो पार्टीको नेता हुन पाए भन्ने हुन्थ्यो, तर त्यसले कुनै परिणाम दिन्छ? उनलाई न सत्तामा पुर्याउँछ है, न यो देशको बागडोर सम्हाल्ने परिस्थिति सिर्जना हुन्छ। अब बाबुरामजी त यसै पनि सङ्कटमा परिसक्यो, उनको चाहिँ एकदम ठुलो एक्जिस्टेन्सियल क्राइसिस हो क्या, भौतिक सङ्कटको भौतिक उपस्थिति होइन, उनको राजनीतिक अस्तित्वै समाप्ति पुग्यो। त्यसो हुँदा जेनजीलाई साथ लिएर अथवा यो सरकारलाई चाहिँ व्यवस्थापन गर्न, सुशीला कार्की नेतृत्वको सरकारलाई व्यवस्थापन गर्न उनी कम्मर कसेर लागेका छन्। उनी मार्फत अलिकता त्राण पाइन्छ कि, केही पोजिसन पाइन्छ कि, खुट्टो टेक्ने आधार बन्छ कि भन्नेमा यति बेला बाबुराम सर चाहिँ एकदम देखिनुहुन्छ, क्रियाशील देखिनुहुन्छ पर्दा पछाडि है। यो देखिएको बुझेको कुरा हो। अब विप्लवहरूलाई पनि कहाँ पुग्ने, अब उनीहरूको 21औं शताब्दीको क्रान्तिले त नराम्रोसँग फेल खायो। अब भन्न त उनका मान्छेहरूको यसो सुन्यो यो धेरै अगाडि पुगिसक्यो, भव्य गरिसक्यो भन्छन्, तर त्यो पनि अर्को क्राइसिसमा छ, एक्जिस्टेन्सियल क्राइसिसमै छ। उसलाई पनि ढिलो चाँडो सके माओवादी, माओवादीसँग नभए एमालेसँगै भए पनि अब जानुपर्छ भन्नेमा ऊ पनि पुगिसकेका छ। किनकि चुनाव भयो भने एक ठाउँ पनि उनीहरूले जित्ने अवस्था छैन। अब हुन त यत्रो लामो समयसम्म चाहिँ आन्दोलन गरेर है के भन्छ 21औं शताब्दीको क्रान्ति होइन, अब के नाम चाहिँ के दिएका छन्, बिर्से, महाविपत्ति यस्तै के भन्ने छ होला जस्तो लाग्छ। उनीहरू वास्तवमै चाहिँ सङ्कटमा छन्, वैचारिक हिसाबले, साङ्गठनिक हिसाबले, दार्शनिक सबै हिसाबले चाहिँ विप्लव आफै चाहिँ वैचारिक मान्छे होइनन्। उनी हाटहुट गरेर होइन, जोस उत्तेजना आवेग भरेर आन्दोलन क्रान्तिका गफ दिएर अगाडि जान सकिन्छ कि भन्ने एउटा आँट चाहिँ भनौँ न, आँट दुस्साहस चाहिँ उनले गरेका हुन्। तर एकदम long standing strategic position clear गरेर उनी पोलिटिक्समा अथवा नयाँ क्रान्तिको थालनी गरेका मान्छे होइनन्। चाहना हो है, चाहना हो अथवा उत्तेजना पनि हो, एउटा रोमान्टिसिजम पनि हो होइन। लेनिनले चाहिँ यसलाई चाहिँ इन्फेन्टाइल डिसअर्डर, बचकनापन भनेर उनले चाहिँ नामावली नै दिएका थिए। त्यस्तै यो इन्फेन्टाइल डिसअर्डरमा चाहिँ अब विप्लवहरू अलिक म्याच्योर हुँदै गएको अवस्था, जब म्याच्योरिटी आउँदै जान्छ अनि मान्छेले चेत पनि पक्र्दै जान्छ, चेत पनि आउँदै जान्छ र अब हुँदैन भनेर चाहिँ रियलाइजेसन पनि हुन्छ। बाहिर उनीहरू रियलाइजेसन त गर्दैनन्, फेरि यो वामपन्थीहरूको, कम्युनिस्टहरूको होइन, अल्ट्रा लेफ्टहरूको त यो क्यारेक्टरै हो। तर अब चाहिँ हुँदैन है यसरी, अब चाहिँ छिटोभन्दा छिटो सेटल गर्नुपर्छ। न त खास विप्लवहरूको पार्टी त चन्दा हो नि होइन, तपाईँ हामी सबैले देखेको बुझेको यिनको चाहिँ अब जिल्ला जिल्लाका नेताहरूको अवस्था है, चन्दा सङ्कलन गर्ने, खाने है, सुराकी पनि गर्ने, एउटाले अर्कालाई सुराकी पनि गरेर चाहिँ जेलमा पुऱ्याइ पनि हाल्ने। त्यो नजिकबाट म आफैले पनि देखेको कारणले भनेको, त्यस्तो सुराकी आफै पनि सुराकी गर्न चाहिँ खप्पिस जिल्ला तहको केन्द्रीय तहको नेतृत्व पनि त्यस्तो हो नि त। यो कास्कीतिर अन्य अन्य ठाउँमा पनि देखिन्छ होइन। त्यसो हुँदा यसको धेरै लामो आयु थिएन। अब अर्को एउटा के भन्छ, आहुति वैज्ञानिक कम्युनिस्ट पार्टी, त्यो त जातीय पार्टी भन्दा होइन क्षेत्रीय बाहुनलाई गाली गर्ने, जनजातिलाई गाली गर्ने भन्दा माथि चाहिँ त्यसले सोध्दै सोध्दैन त्यसको मूल नेतृत्व। जबकि देशमा चाहिँ कुनै एउटा स्पेसिफिक कम्युनिटीको जनसङ्ख्या नै चाहिँ 50% भन्दा माथि होइन छ भने अनि के हुन्छ होला। गोपाल खुम्बुको त अब पार्टी छ कि छैन त्यो थाहा पनि छैन। अब यस्ता धेरै पोलिटिकल पार्टीहरू त्यहाँबाट बने, विभाजन भए, टुङ्गिए होइन, र युनिफाइड भने हुन सकेनन् के। एउटाले अर्कालाई स्वीकार्दै स्वीकार्दैन। प्रचण्डको पार्टीमा अहिले हामी हेऱ्यौँ भने जनार्दन शर्मा प्रभाकरलाई कसरी लखेट्ने, कति छिटो धपाउने र अर्को पोलिटिकल पार्टी समाजवादी माधव नेपालको पोलिटिकल पार्टीसँग एकता गर्ने, उसको त्यस्तो छ नि त खेलो होइन। त्यहाँ फेरि घनश्याम भूषालहरू, झलनाथ खनाल, युवा पुस्ताका महत्त्वपूर्ण नेता रामकुमार झाँक्री लगायत चाहिँ माओवादीसँग एकता गरेर हुँदैन। कहाँ माओवादीसँग एकता गर्ने? माओवादी आफै भौतिक सङ्कटमा छ, यसको चाहिँ यो कति बेला विघटन हुने भन्ने थाहा छैन, त्यस्तो पार्टीसँग एकता गरेर हुन्छ? बरु एकतै गर्ने हो भने त एमालेसँगै एकता गरौँ न भन्नेमा छन्। त्यसो हुँदा यो विभाजित भइसकेका पोलिटिकल पार्टीहरूको मनोदशा पनि बडो अचम्मको हुन्छ र माओवादीसँग चाहिँ हाम फालेर एकता गर्ने पक्षमा अहिले तत्कालै कोही पनि देखिँदैन। विप्लवहरू जान तयार थिए, अब अन्त त्यहाँभित्रको गतिविधिले, प्रचण्डकै गतिविधिले भनौँ न, उनी विभिन्न आफ्नै पोलिटिकल पार्टीभित्रका विभिन्न खेमाहरूलाई लडाएर गुटहरू सिर्जना गरेर एउटाले अर्काका विरुद्ध लडाएर चाहिँ उनी आफ्नो सत्ता सधैँ धान्ने अब हरकत गर्छन्। अब यो सधैँ चल्दैन नि त। अब अन्तर्विरोध बदलिने, भूराजनीति बदलिने, तर मुख्य नेतृत्वको चाहिँ चेतना मानसिकता कहिल्यै नबदलिने भइसकेपछि त्यो पोलिटिकल पार्टीसँग चाहिँ कोही अर्को नयाँ पोलिटिकल पार्टी एकता गर्न पनि जाँदैन र त्यसको राजनीतिक जीवन पनि धेरै लामो हुँदैन। त्यसो हुँदा माओवादी पार्टी, प्रचण्ड नेतृत्वको माओवादी पार्टीसँग अहिले कोही एकता गर्न गएर चाहिँ परिस्थिति अलि मजबुत बनाउने होइन, त्यो पार्टीलाई भव्य बनाउने भन्ने सम्भावना छैन। पहिला पार्टी एकता गर्ने भन्दा जनार्दन शर्मालाई जहाँ उनी एक्लै चुनाव जित्ने, सबैले चुनाव हार्दाखेरि पनि माओवादीले चुनाव जित्यो भने त त्यसैले चुनाव जित्ने हो, प्रभाकरले चुनाव जित्ने, जनार्दन शर्माले, उनलाई लखेट्न उद्धत छ। यसो सामाजिक सञ्जाल हेर्नुपर्छ, जस्ता पनि मान्छेहरू 60 सालमा जन्मेका मान्छेहरूले चाहिँ प्रभाकरलाई, बाबुराम भट्टराईलाई गद्दार भनेर घोषणा गरेर चाहिँ प्रचण्डको स्तुतिगान गाउँछन्। अनि त्यस्तो पोलिटिकल पार्टीमा कसले एडभोकेसी गर्ने, किन एडभोकेसी गर्ने भन्नुहोस् त? चल्छ त्यस्तो पोलिटिकल पार्टी? 65 सालमा जन्मेको छ मान्छे यार, होइन, गद्दार भन्छ। जनार्दन शर्माले पार्टी छोड्यो भन्छ, बाबुराम फर्केर आउनुहुन्न, विप्लव जस्ता मान्छेहरू यहाँ आएर के गर्ने भन्छ, होइन। पहिला त प्रमुख माओवादी पार्टीहरू जसले माओवाद मान्छन्, माओ विचारधारा मान्छन्, लङ दीर्घकालीन जनयुद्ध होइन को आधारलाई चाहिँ उनीहरू स्वीकार्न तयार छन्, थिए, संलग्न भए तिनलाई पो एकता गर्नु पर्यो। 12 लाख मत छन्, अरू थपिँदाखेरि चाहिँ 16-17 लाख मत त धेरै ठुलो होइन नि त माओवादीका लागि। सबै जम्मा हुँदा 17-18 लाख भनेको त 4-5वटा पोलिटिकल पार्टी अबको चुनावमा त्यसको वरिपरि हुन्थ्यो होला, बराबरै पोजिसन हुन्थ्यो। अनि होइन त्यो गर्न छोड्यो, त्यसपछि चाहिँ भाँडभैलो मचायो, एउटाले अर्कालाई लखेट्यो, को आउँछ, को तयार छ? त्यसो हुँदा सबैभन्दा पहिला चाहिँ प्रचण्ड आफू तयार हुनु पर्यो कि पार्टी एकता गर्न, पार्टी व्यवस्थापन गर्न, एकजुट हुन, एक्लै पार्टी चाहिँ चलाउँछु भनिसके पछाडि अथवा आजीवन म पार्टीको अध्यक्ष हो भनिसकेपछि पार्टीलाई पनि सबैभन्दा ठुलो बनाउँछु भन्नु पर्यो नि त। केपी शर्मा ओलीले कसैसँग एकता गरौँ भन्छन् होइन, यो पार्टीमा नटिक्ने हो भने जाऊ भाग भन्छ उसले त है। 10 भाइलाई लखट्यो, अब अरू पनि चाहिँ धेरै न्यु खोज्ने हो भने यहाँ काम छैन है भन्छ। खोइ त माओवादीमा प्रचण्डले त्यसो भन्न सकेको? यो जेनजी आन्दोलन पछाडि ऊ एक्लै पार्टी चलाउन तयार छन् केपी ओली, प्रचण्डसँग छ त्यो खुबी, जेनजी हाम्रै आन्दोलन हो भन्छन् होइन। त्यसो हुँदा माओवादीहरूलाई धेरै गाह्रो छ अलिकता है। अब यो सबै एउटालाई मात्रै होइन, माओवादी होइन, सबै माओवादीभित्रका जुन घटकहरू छन् ती सबैको हालत चाहिँ एउटै हो। यसो हुँदा लाग्नु नलाग्नु त तपाईँहरूको कुरा हो होइन, हामीले भनिदिने मात्रै हो, दिशा देखाइदिने मात्रै हो। यसो भन्दा तपाईँलाई चित्त दुख्दाखेरि माओवादी एउटा शिक्षकहरू, बुद्धिजीवीहरू, अलिक पढे लेखेका मान्छेहरू चाहिँ यसो हेर्छु सबैभन्दा घटिया कमेन्ट गर्न तिनी आउँछन्। सामान्य कार्यकर्ताले भन्ने कुरा होल टाइमर कार्यकर्ताले भन्ने छुट्टै, शिक्षक बुद्धिजीवीले भन्ने त अलिकति स्ट्यान्डर्ड हुनु पऱ्यो नि त। अब हुन त मेरा विषयलाई पनि स्ट्यान्डर्ड नमानेर होला, स्वाभाविक ठान्छु, तर यो कहाँनिर गलत छ होइन, लजिकल्ली है, एकदम आर्गुमेन्टेटिभली चाहिँ कमेन्ट गर्नुहोस् न त है, अनि छलफल गरौँ।